स्प्याट कस्तो छ?
अमिलो छ थोरै।
हेलो साथीहरू नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भुटुन भ्लगमा। अनि हजुरहरूलाई आज चाहिँ फेरि पनि नयाँ भिडियो देखाउने छु। आजको भिडियो के कस्तो हुनेछ हैन, एकदम बर्खा लाग्यो, रातिदेखि पानी परेको परे गरेर साथीहरू हेर्नु पुरै आजको मौसम पनि पुरा उयो छ। अनि यहाँ हेर्नु नि, अब यो सब खेतमा पानी जमिसक्यो, अब यो हिलो हुन्छ, सबै पानी नै पानी भइसक्यो, यता पनि पानी नै पानी, मेरो घोडा पनि भिजिसक्यो। अब म लाग्ने हो साथीहरू। राति चाहिँ बब्बाल पानी परेको थियो, अनि अहिले चाहिँ सानो भर्खर थोरै थोरै पर्दैछ। ल साथीहरू भिडियो हेर्नु होला है त भन्दै अब लागेँ म चाहिँ कहाँ भन्नुहुन्छ नि, माथि माछालाई चारो लाउने साथीहरू। सबतिर बर्खा लागेर साथीहरू यस्तै छ, आली तास्ने हिलो बनाउने, हट्ट यता चाहिँ हिलो भइसकेको छ, चाहिँ पानी हालेर रेडी छ। अब यो पनि भरेतिर हिलो भइहाल्छ। म चाहिँ टक्क चारो थारो हालेर आएको छु, अब घर जाने। ल साथीहरू अब चटपटे खाने हो दिउँसोको खाजा। के खाने? ल खै खाएको
पिरो भयो कसैले खायो।
यसो ओइ। ल साथी यो चाहिँ चटपटे हो, अब झ्याप्प खाने हो चटपटे।
इन्जु
यहाँ खाऊ खाऊ न, खाऊ न, नाना खाँदैन होला इन्छु, टाउको दुखेको छ।
खाइदियो भने नानालाई बोलाऊ, नानालाई बोलाऊ। मिठो भएन प्याज
आजको लुक्स हेर्नु बाफ्रे बाफ।
आउँदैन अरे।
नाना आउने अरे बोलायो,
मिठो भयो, अमिलो छ थोरै लगाएको त हौ। प्याज भयो, प्याज माथि झिक्नै सकिँदैन।
आमा गर, आमा गर, यहाँ खाऊ आमा।
वाह
कस्तो छ? मिठो? कस्तो छ? मिठो छ? ए
पिरो भएर मिठो छ। मुख चुपा गर न।
अब चट्ट म पनि साथीहरू चटपटे खाने हो। यो खुवाउँदै एक चम्ची कस्तो बनायो, कत्रो अलिक थोर हाल न,
कुखुरा नै त किन भन्नुभएको कुखुरा त
टमानो मिठो बनाएको छ,
मिठो भयो, मिठो मिठो भयो।
तर अलिक नुन लागेन।
कति कडा खाएको नुन पनि के गर्दा
ल साथीहरू हामी चटपटे खान्छौँ है अब।
के हो त माथि आमाहरूकोतिर देवा।
साथीहरू मेरो यो चाहिँ यही है, यसरी हिँड्नुपर्छ हामी। ल चट्ट साथीहरू ससुराली आइपुग्यो। अब भोलिको कार्यमा चाहिँ चट्ट यहाँ बनाउनु रेडी हुँदो रहेछ। तिरपल सिरपल यहाँ टाँगेर रेडी भइसक्यो। चट्ट सबैजना यहाँ उपस्थित भइसक्नु भएको रहेछ। ओइ चट्ट यता बहिनी साली है, आज मेरो
नमस्कार, म भुटुन च्यानलको साथी भन्नु।
फ्रेममा फेरि नयाँ मान्छे भेट भयो।
ए उता बस्नु नि हौ। गर्मी पनि के साह्रो हौ, आम्मा।
चट्ट भोलिको लागि चाहिँ हामीले यसरी तिरपल सिरपल पनि टाँगिसक्यो। पञ्चायतले सामान छ यता बल्ल के लिएर आएको अरे, ड्रम लिएर आएको रहेछ आइस राख्नुको लागि। हामी मामा र मैले चाहिँ सट्टै बनाइयो।
ल चट्ट अब चाहिँ कार्यक्रम सिद्धिन सिद्धिन लाग्यो। अब रोटी पकाउनुको लागि यहाँ चट्ट मामाले चुल्हा बनाउनु हुँदैछ। यता चुल्हा पनि भइसक्यो ढुङ्गाको आजको। हामीले चाहिँ यसरी टाङ्यो तिरपल। अब चट्ट म चाहिँ घर जाने साथीहरू। काकी को जानुभयो पञ्चायत? को जाने लिनु भनेर नि। ल साथीहरू, यहाँ चाहिँ अब टक्क रोटी पोल्ने कार्यक्रम छ भोलिको लागि।
यो नातिको चाहिँ खालि उनको बेसारी सक्नु।
चट्ट हामी चाहिँ अब यहाँ बसिरहेछौँ। बोजू चाहिँ कराएको कराइ हुनुहुन्छ। के भयो बोजू?
यहाँ खेत खन्दा खन्दा
बोजूको कोदाली
खुट्टा गल्यो, खानु पनि दिँदैन, को खान्छ कि दिन्छ कि भनेको खोइ छैन।
को खानु हुने? ल
माग्दै त नाति पत्ताइन म त।
बेटारी सक्नु यो नातिको चाहिँ।
ब्याटरी रोटी है साथीहरू, धमाधम हुँदैछ। यता रोटी सबैजनाले रोटी पकाउनु हुँदैछ। हाम्रो भाउजूले चाहिँ भर्खर आगो लाउनु हुँदैछ। ए कुखुरा पिल्साउनुको लागि हो। ल ठिक छ साथीहरू, हेरिहाल्नुभयो।
कान बिग्रेको छ भने मात्रै खुवाउनु।
यहाँ बोजूले चाहिँ ब्याट्री सक्नुको लागि कराएको करा हुनुहुन्छ मलाई।
अनि
नकराउनु न बोजू।
किन कराउँदिन, ब्याट्री सक्छ, नखिच्नु।
खिच्छु नि बोजूको, मेरो बोजूको नखिचेर कसरी खिच्नु त
त्यो रोटी पोल्नेहरू ढङ्ग न रङ्गको छ।
है?
रोटी पोल्नेहरूले नि अलिअलि खाऊ न।
ल हाम्रो बोजूले चाहिँ कोक पाउनु। बोजू अब खुसी हुनुभयो शीतल?
बल्ल बल्ल कराएर पाएँ।
ल अब खानु टक्कसँगले।
ल ऊ खाँदैछु।
ल
भोलि मेरो नातिको छेवर ए पास्मिया रे।
रक्सी होइन नि साथी, फेरि कोक स्प्याट के अरे बोजू?
इस्प्या इस्प्या
स्प्याट के अरे बोजू? स्प्याट स्प्याट भन्नु त एकचोटि।
इस्प्या इस्प्या
स्प्याट स्प्राट स्प्राट।
इस्प्या।